जेभेन भाइले पिटाइ खाएछ दाइ।
मलाई ठिक छ, अहिले चाहिँ हामी कुरा भइसक्यो, भिडियो डिलिट उता पनि भइसक्यो, यता पनि अब यता I don't do anything.
तातो खुनहरू मुजी कोठामा बसेर चिक्ने च्याट गरेर मुजी हान्दे हान्दे हान्दे, यस यस यस, कमन कमन।
मलाई त्योसँग केही रिस छैन, त्यो म चाहिँ त्यत्तिकै मलाई चाहिँ तोकेर भनेर मात्रै हो।
तँलाई मार्छ अरे, प्रधान नेपाल आएपछि तँलाई हान्छ अरे।
मबाट गल्ती भएको भए ठिकै छ, I'm sorry.
आरजेडीले तँलाई पनि हान्छ, त नेक्स्ट टार्गेट आरजेडीको भनिरहेको छ सबले।
हेलो एभ्रिवान, म कान्छेक्स र आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्म रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज र अपडेट्सहरू रहेको छ। सो तपाईँहरूलाई मैले मेरो प्रिभियस दुईवटा भिडियोबाट चाहिँ जेभेन र आरजेको कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ सबै कुराहरू एक्सप्लेन गर्दै अपडेटहरू चाहिँ दिइरहेको थिएँ र जेभेन र आरजे कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ यो चाहिँ लास्ट भिडियो रहनेवाला छ र अब कुनै पनि भिडियोहरू आउनेवाला छैन। यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल नयाँ चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु होला भन्दा आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट अपडेट रहेको छ CR7 होराको तर्फबाट। सो होरा दाई लाइभ बसिरहेको बेला चाहिँ अडियन्सहरूले चाहिँ जेभेनको बारेमा भनेपछि CR7 होरा दाइले पनि यो कन्ट्रोभर्सीमाथि चाहिँ रियाक्ट गर्नुभएको छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
जेभेन भाइले पिटाइ खाएछ दाइ। मैले पनि टिकटकमा भिडियो हेरेको थिएँ, भाइले पिटाइ खाएको रहेछ। तर उनीहरूको आफ्नो आफ्नो कुरा हो, तिमीहरू रमाउनु पर्दैन गाइस। त्यो लाइफमा कहिलेकाहीँ हुन्छ। अब लङ जर्नी छ, जर्नीमा बिच बिचमा अलिअलि अब्सट्याकल आउँछ। भाइले पनि अब धेरै कुराहरू सिक्यो होला यो कुराहरू पछि, होइन? अब त्यही हो, अब अगाडि बढ्दै जाँदाखेरि बिच बिचमा बाधा अर्चनहरू आइरहेको छ लाइफमा। अब तपाईँहरूले अब त्यसरी नेगेटिभली अब त्यो भाइलाई जोस्याउने, डिमोटिभेट गर्ने कामहरू नगरिदिनु होला है। अब ठिक छ, कहिलेकाहीँ हुन्छ त्यस्तो लाइफमा, होइन, भइ नै राख्छ। तर तपाईँहरू त्यसमा अब त्यो जिस्काउने, हाँस्ने, मजाक उडाउने यताउति गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ केटाहरू है। र अब बिस्तारै अब चेन्ज हुँदै जान्छ, भाइले पनि नयाँ नयाँ कुराहरू सिक्दै जान्छ। यो अब स्ट्रिमिङ प्लेटफर्ममा अब धेरै कुराहरूले हामीलाई टार्गेट गरिरहेको हुन्छ, धेरै कुराहरू सोचेर बोल्नुपर्छ, धेरै कुराहरूको नलेजहरू लिनुपर्छ। बिस्तारै गर्दै गएपछि एक्सपिरियन्स हुँदै हुँदै जान्छ। ठिक छ, त्यस्तो अब जिस्काउने सिस्काउने काम नगर, भइहाल्छ त्यस्तो कुराहरू कहिलेकाहीँ लाइफमा। मोटिभेसन नदेऊ यार ब्रो, गएर कुटेर आउन यार अरे। प्रकाश ब्रो, तपाईँ जानु न, हुँदैन? तपाईँहरू जस्तो चिक्ने लेँडे भ्युवर्सहरूले गर्दाखेरि त्यो भाइ त्यस्तो काण्डमा परेको हो क्या, सम्झाउने मान्छे नभएर हो क्या। तिमीहरू जस्तो अडियन्स, यो मुजी कन्डो जस्तो अडियन्स हुन्छ नि, म्या चिक्ने तातो खुनहरू मुजी कोठामा बसेर चिक्ने च्याट गरेर मुजी हान्दे हान्दे हान्दे, यस यस यस, कमन कमन, ल्या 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 ल्या, सेक्दियो सेक्दियो भन्नेहरू हुन्छ नि, त्यो चिक्नेहरूले गर्दाखेरि चाहिँ गाह्रो हुने हो क्या। तिमीहरूले चाहिँ राम्रोसँग भन्नुपर्छ, सम्झाउनुपर्छ है। होइन, ठिक छ, हामी अब रमाइलो गरौँ, आफ्नो काम गरौँ भन्नुपर्छ है। अडियन्सको पनि ठुलो हात हुन्छ त्यस्तो कुराहरूमा है, बुझ्यौ नि?
यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। हाम्रो नेक्स्ट अपडेट रहेको छ प्रधानको तर्फबाट। जेभेन र आरजे वाला कन्ट्रोभर्सी पछि चाहिँ अडियन्सहरूले चाहिँ प्रधानलाई पनि यो कन्ट्रोभर्सीमा चाहिँ ड्र्याग गरिरहेका छन्। बेसिकली अडियन्सहरूले चाहिँ प्रधानको च्याटमा गएर चाहिँ तँलाई आरजेले हान्छ भन्ने र आरजेको च्याटमा गएर चाहिँ प्रधान आउँदैछ युएसएबाट तँलाई कुट्न भन्ने टाइपको कमेन्टहरू चाहिँ गर्ने गरेका छन्। र इभन आरजे प्रधानवाला च्याट देखेर एकदमै रिसाउनु पनि भएको थियो। जसरी प्रधान र जेभेन चाहिँ क्लोज हुनुहुन्छ, त्यसरी नै आरजे र वाजा लाउरे पनि क्लोजै हुनुहुन्छ। र हिजो वाजा लाउरे लाइभ आएको बेला चाहिँ उहाँको च्याटमा पनि अडियन्सहरूले चाहिँ प्रधानको बारेमा भनेका रहेछन्। र हिजो चाहिँ वाजा लाउरे र प्रधान चाहिँ लाइभमा कनेक्ट भएर चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ कुराकानी चाहिँ भएको थियो।
के हो कमेन्टमा सबले प्रधान?
खै मलाई पनि यहाँ आरजेडी आरजेडी चलिरहेको छ, के हो यो?
त्यही त अन्त भाइ, के यहाँ सबले प्रधानलाई एड गर्नु, प्रधानले धम्काउँदैछ वाजालाई भन्छ। कमेन्टतिर पुरा के हो?
मामा, मैले कसम, ड्याम ब्रो, कसले धम्कायो? के भएको छैन?
पुरा धम्काउँदैछ अरे, नेपाल आएपछि वाजालाई मार्छ अरे, आरजेलाई मार्छ अरे भन्छ त भाइ यहाँ कमेन्टमा चाहिँ। तिम्रो पनि त्यस्तै आएको छ कमेन्ट? लाइक यताउतिदेखि।
यही भनिरहेको छ, आरजेडीलाई सक्दिनस् त, तँलाई एक्लै हानिदिन्छ आरजेडीले भनिरहेको छ मलाई।
त्यही भनेको यहाँ मलाई पनि यहाँ कमेन्टमा आएको छ है, घरि के डराए अरे, कोही किन नआएको अरे, पर्खिरहेको छ अरे, के भन्छ भन्छ। अनि यसो के हो कुरा भनेर नि, त्यस्तो त केही होइन, होइन भाइ?
होइन होइन, त्यस्तो के होइन, त्यस्तो के होइन। यो केटाहरू यति, मैले त के भनेको छुइनँ।
तिमीलाई चाहिँ के भन्दैछ भाइ कमेन्टमा? त्यही भन्दैछ।
मेरोमा त भनिरहेको छ कि मेरो होइन भनेपछि म पनि हल्का यस्तै यस्तो खै मलाई भनिरहेको छैन।
आरजेले
आरजेडीले तँलाई पनि हान्छ, त नेक्स्ट टार्गेट आरजेडीको भनिरहेको छ सबले।
छैन, छैन, त्यस्तो केही छैन, केही छैन त्यस्तो, केही छैन भाइ त्यस्तो। त्यो जे पायो त्यही कमेन्ट लेखेको हो, जे पायो त्यही भनेको।
Alright, alright, alright.
जे पायो त्यही भनेको, त्यस्तो केही छैन। ए, आरजी तपाईँलाई गर्न त। त्यही त, जीवनको भाइ हो भन्दै थियो क्या। अनि
यस, म जीवन दाइको भाइ हो तर।
मैले कहिले पो हो, सायद त्यही त्यो जीवनको त्यो झापड त्यो खाइरहेर लाइभ आएको थियो नि, त्यति बेला तिमीसँगै लाइभ बसेको थियो होइन, सँगै हिजो?
को, मसँग?
प्रधान। अनि तिमी र त्यो जीवन लाइभ हिजै कहिले सँगै बसेको थियो जस्तो लाग्यो टिकटकमा।
खै होला।
होइन कि?
खै छैन होला हौ।
हो जस्तो लाग्यो। त्यही त। @RJ, @RJ भन्छ। अनि के होइन, बिचरा भाइले त्यस्तो केही भनेकै छैन रहेछ, त्यसमा तिमीहरू कमेन्ट यस्तो लेख्छौ।
मैले त्यस्तो केही भनेकै छुइनँ। म
के भनेको कमेन्ट?
म त्यस्तो केही भन्दिनँ म।
त्यही त भाइ, सबले फेरि के डराइयो, सराइयो अरे, आज के के रे भाइ यस्तो?
के अरे?
प्रधानले तँलाई भेटेन यस्तो अरे, कमेन्टतिर यस्तो अरे, प्रधानले तँलाई आयो भने तँलाई मार्छ अरे, प्रधान नेपाल आएपछि तँलाई हान्छ अरे, अरे कमेन्टतिर।
कि मलाई, ड्याम ब्रो, म त्यस्तो झगडा सगडा गर्दिनँ।
मेरोमा क्या कमेन्टमा क्या भाइ त्यस्तो लेखिरहेको पुरा सबले। प्रधानले बोलाएको बोलाएको छ तँलाई, जा अरे। आमा। थाहा थियो त्यस्तो, तिमीले त्यस्तो भनेको छैन भन्ने थाहा थियो, तर पनि त्यो कमेन्टमा हुन्छ नि, अति इरिटेट क्या, प्रधानसँग डराइस घरि के तँलाई हान्छ अरे सान्छ अरे, जे पायो त्यही लेख्छ, लेख्छ है। अनि अब के हो भनेर नि। भाइलाई पनि कमेन्टमा त्यही होला होइन, आरजीले हान्छु हान्छु लेखिरहेको होला।
यहाँ पुरै मलाई पुरै भनिरहेको छ, आरजीले तेरो गाँड हान्छ, अब तेरो गाँड हान्छ लेखिरहेको छ।
त्यस्तो केही छैन भाइ, त्यस्तो केही हुँदैन। जे पायो त्यही हो क्या भाइ, कमेन्ट लेख्ने होइन, अब उस्काउने। बिचरा यहाँ कतिले त लेखिरहेछ हौ, Pradhan is very good boy, good person भनेर लेखिरहेछ। के भयो क्या तिमीहरू? प्रधान भाइ यस्तो गुड पर्सन रहेछ, यस्तो गुड बोय रहेछ, जसमा प्रधानले हान्छ, कुट्छ, मार्छ, जे पायो त्यही के के खानु भनेर।
दाइ, म झगडा गर्दिनँ नि।
त्यही त, गुड बोय भनिरहेछ त यहाँ।
म कलेजमा पनि पढ्छु दाइ, म पुरै पढ्छु ओभर, म पढ्छु क्या।
कहाँ छु अहिले? कहाँ बस्दैछु, बाहिर?
अँ, म बाहिर बस्छु अनि म पढ्छु, कलेज जान्छु, पढ्छु। म भनौँ न, म पढाइमा फोकस छु क्या। पढ्न चाहिँ म लास्टै पढ्छु।
भाइ यस्तो छ भाइ, नआफ्नो बाहिर छ।
त्यसैले मलाई यस्तो डिस्ट्र्याक्ट हुन मन लाग्दैन क्या दाइ। अब भर्खर त अहिले म 20 पुगेँ, अब पढ्नु छ, ठुलो मान्छे बन्नु छ।
अनि?
लामो यस्तो जे पायो त्यो कुरामा कहाँ लाग्नु हौ, पढाइ गर्नु छ। म त डक्टर छ दाइ, मलाई डक्टर बन्ने सपना छ।
अनि भाइको यस्तो छ भिजन, तिमी भाइ पढ्दैछ, ऊ झगडा पनि गर्दैन तिमीहरू हावामा।
अहिलेसम्म मैले एउटा गाली पनि दिएको छुइनँ, मेरो मुखबाट अहिलेसम्म एउटा गाली पनि निस्केको छैन।
सुनिरहेको होला नि भाइ, यस्तो सोच छ तिमीहरू, जसमा भाइलाई त्यसरी उस्काउनु नगर भाइ।
अहिले कलेज
र हाम्रो नेक्स्ट अपडेट रहेको छ जेभेन र आरजेको तर्फबाट। फाइनली यो कन्ट्रोभर्सी चाहिँ अब सकिसकेको छ, किनभने जेभेनले चाहिँ अब मलाई केही पनि गर्नु छैन र कुरा भइसक्यो र आरजेले भिडियो पनि रिमुभ गरिदिनु भयो। मलाई केही रिभेन्ज सिभेन्स लिनु छैन, सरी भनेर भन्नुभएको छ। आरजेले पनि आफ्नो फाइनल रिप्लाईमा भने, मलाई जेभेनसँग बाँकी केही पनि रिस छैन, मलाई नचाहिँदो कुरामा ड्र्याग गरेर मात्र हो भनेर भन्नुभएको थियो। तपाईँहरूलाई चाहिँ मैले उहाँहरू दुवैजनाको चाहिँ फाइनल रिप्लाई चाहिँ देखाउनेवाला छु। सुरुमा चाहिँ तपाईँहरूले जेभेनको फाइनल रिप्लाई हेर्नु होला है त।
तर ठिक छ, अहिले चाहिँ हामी कुरा भइसक्यो, भिडियो डिलिट उता पनि भइसक्यो, यता पनि अब है त, I don't do anything भनेर मैले, ठिक छ, I respect as an artist, I respect as an artist। अझै राम्रो उता गीत आफ्नो अडियन्स हुन्छ छुट्टा छुट्टै। So that's the thing. Shout out to everyone, shout out to everyone, shout out to my haters as well. Thank you so much for motivating me. Thank you so much, 1900 watching. Thank you so much everyone. So police case भन्दा पनि मलाई त्यस्तो गर्नु छैन, किनभने मेरो पनि गल्ती होला त्यहाँ। मैले नै म चाहिँ आर्टिस्टलाई मैले त्यहाँ म चाहिँ झ्याप भएर त म झुलेर बसिरहेको छु, त्यो पनि मेरो मिस्टेक होला। अब आर्टिस्टले खाने चिज हो, अब जुन त्यहाँ नेपालमा मात्रै होइन, विदेशतिर पनि कोकेन सोकेन हान्ने त्यहाँ मान्छे छ। अब त्यो म नबुझ्ने त्यस्तो पनि होइन, लाटो पनि होइन। जे होस्, एज एन आर्टिस्टलाई मैले रेस्पेक्ट चाहिँ गर्नु पर्थ्यो, तर अब त्यहाँ मलाई नि त्यहाँ रिस उठिरहेको थियो as a growing streamer, as a मेरो भर्खर युट्युब च्यानल भर्खर सुरु हुँदै थियो, स्ट्राइक आयो। स्ट्राइक भनेको चाहिँ लाइक नो रेकमेन्डेसन्स, मेरो च्यानल पनि फक्ड अप, मेरो डाउन हो। सो that's the thing हो गाइज। सो त्यही कुराले हो अब मलाई चित्त नबुझेर मैले मुख छाड्ने चाहिँ। तर I'm sorry, still I'm sorry to artist, हाम्रो सबैजनालाई, एभ्री ऱ्यापर, एभ्री नेपपको श्री पेजदेखि लिएर एभ्री आर्टिस्ट, हाम्रो सबै जो जो छ नेपपमा सबै आर्टिस्टलाई चाहिँ मबाट नि स्टिल I'm sorry है। ल, thank you so much. हाम्रो उता अडियन्सलाई पनि सरी, हाम्रो उताको आर्टिस्टको अडियन्सहरूलाई पनि I'm very sorry and I love you all, I love you all. Still my हेटर्सलाई पनि I love you है त। मबाट गल्ती भएको भए ठिकै छ, I'm sorry. तर without any reason yes strike आएको थियो, त्यही कुरा मात्रै म सर्ट आउट गर्नलाई चाहिँ म गएको थिएँ खासमा होइन। त्यो सर्ट आउट गर्न चाहिँ म गएको, म आफै गएको, एक्लै हिरो बनेर गएँ भनौँ न, अब ओभर स्मार्ट भएर गएँ, तर म त्यो सर्ट आउट गर्न गएको थिएँ नि त खासमा चाहिँ। तर म लफडा हुन्छ, त्यस्तो हुन्छ, पिटाइ खान्छु भनेर त होइन, तर ठिकै छ, अल राइट। तपाईँलाई माफी माग्न चाहन्छु। हाम्रो दाजुहरूलाई पनि धेरै मेसेज आएको छ, सबैलाई नि धेरै धेरै thank you so much. गाली गर्नु मलाई जति अझै खानुपर्छ ताली, अझै अझै झापड पुगेको छैन, तँलाई त म झुन्डाएर मार्नुपर्छ भन्नेलाई पनि ठिकै छ, त्यो चाहिँ काल्पनिक हुनसक्छ, त्यो पनि हुनसक्छ, के थाहा होइन। All right, all right, all right, let's go.
त्यसै गरी आरजेको फाइनल रिप्लाई के रहेको थियो त तपाईँ आफै हेर्नुहोला।
मलाई त्योसँग केही रिस छैन, त्यो म चाहिँ त्यत्तिकै मलाई चाहिँ तोकेर भनेर मात्रै हो। यो कुरा मलाई गर्नु नि मन छैन है। म अस्तिदेखि मेरो एल्बम प्रमोसनको लागि मात्रै बसिरहेको, बिचमा मलाई कहाँ कहाँ छिरायो, अब म चाहिँ के गर्ने त। बाख्रे भने मलाई एड गर्नै आएन क्या। बाख्रा म चाहिँ फोन काट्ने बित्तिकै त्यसले माचिनी ह्यान त्यान भनेर रहेछ क्या। म चाहिँ सर्ट आउट भइसकेको थिएँ, त्यो पछि मैले थाहा पाएको हो क्या, त्यस्तो भयो क्या कुरा।
अब तिनीहरूले बुझ्दैन क्या, आरजे बुझ्दैन क्या अब।
होइन, म त बुझाउँछु नि त, म हम्बल छु, म बुझाउँछु नि त।
त्यहाँनिर कल गर्दाखेरि त्यो आरजीले कति मजाले त्यसलाई रेस्पेक्ट गरेर भनिरहेको थियो, मजाले रेस्पेक्ट दिएर भनिरहेको थियो त्यहाँ। अनि त्यो मजाले भन्दा भन्दा पनि
सो यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। देवेन र आरजेको कन्ट्रोभर्सी त सकियो, तर विश्व लिम्बू, उसप सापकोटा र रासपावाला कन्ट्रोभर्सी चाहिँ अझै पनि सकिएको छैन। यो कन्ट्रोभर्सीको बारेमा बुझ्न मन छ भने मेरो प्रिभियस दुईवटा भिडियो चाहिँ चेकआउट गर्नुहोला। अरू नयाँ थुप्रै अपडेटहरू आउनेवाला छ, त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म फेरि भेट्छु तपाईँसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.